नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर यहाँहरूको समक्ष म आइपुगिसकेको छु। हामीले मानसिक समस्याको बारेमा, मानसिक पीडाका बारेमा विभिन्न थ्योरी, विभिन्न प्रिन्सिपल्सहरूको बारेमा सधैँ चर्चा गर्ने गर्छौँ। आज चाहिँ हामीले मानसिक पीडा अथवा जुन इमोसनल पेन भनेर भन्छौँ त्यसको एउटा प्रमुख कारणको बारेमा कुरा गर्न गइरहेका छौँ। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ, are you a complete, happy or whole? के तपाईँ पूर्ण हुनुहुन्छ? हैन। साइकोलोजिकल प्रिन्सिपल्समा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने हाम्रो जीवनमा हुने जति पनि इमोसनल पेन छ त्यो इमोसनल पीडाको कारण चाहिँ सेन्स अफ ल्याकिङ, कुनै चिजको अभाव महसुस हुनु हाम्रो शरीरलाई र हाम्रो मनलाई, अथवा सेन्स अफ इन्कम्प्लिटनेस, म पूर्ण छैन। अब म पूर्ण छैन भन्ने कुरा कतिजनाले महसुस गर्नुभएको छ आफ्नो जीवनमा? एकपटक सोचेर हेर्नुहोस्। र म के गरेँ भने पूर्ण हुन्छु होला, एकैछिन सोच्नुहोस् 5 सेकेन्डको लागि। विभिन्न मान्छेका विभिन्न प्रिन्सिपल्सहरू हुन्छन् पूर्ण बन्नका लागि। उनीहरूको इगोले, सो कल्ड इगोले चाहिँ म अथवा माइसेल्फलाई आइडेन्टिफाई गर्छ, होइन? यो इगोले जुन चिज गरिस् भने तेरो जीवन पूर्ण हुन्छ भनेर तार्किक रूपमा जवाफ दिन्छ। मेरो इगो त्यही चिजको खोजीको लागि दौडन्छ, होइन? त्यसैको क्रेभिङमा, त्यसैको चाहनामा र त्यसैको आवश्यकतामा ऊ रात दिन दौडिरहेको हुन्छ। किनभने उसको इगोले उसलाई तैँले यो गरिस् भने त पूर्ण रूप हुन्छस् है, तँलाई जुन सेन्स अफ इन्कम्प्लिटनेस अथवा चाहिँ केही चिज नपुगेको महसुस भइरहेको छ, यो चिजको प्राप्तिपछि तँलाई पूर्ण भएको महसुस हुन्छ भनेर भन्छ। हेर्नु है, अब जस्तै इक्जाम्पलको लागि विद्यार्थीको लागि एक्जाममा पास हुनु, नाम निकाल्नु, टप हुनु अथवा कुनै एउटा प्रोफेसनल हुनु भएँ भने म कम्प्लिट हुन्छु भनेर ऊ रात दिन पढिरहेको हुनसक्छ। कसैलाई के हुनसक्छ भने मैले यति पैसा 5 लाख, 10 लाख, 50 लाख, 1 करोड, 5 करोड अथवा कति करोड यति पैसा प्राप्त गरेँ भने चाहिँ मलाई जुन आज क्रेभिङ भइरहेको छ, तलतल लागिरहेको छ, छटपटाहट भइरहेको छ, त्यसबाट म एकदमै मेरो मन शान्त हुन्थ्यो, मेरो माइन्ड स्टेबल हुन्थ्यो र म पूर्ण हुन्थेँ भन्ने लाग्दो। कति मान्छेलाई सफलता, कति मान्छेलाई पावर, जस्तै पोलिटिसियन्सलाई माइट बी पावर, कति सेलिब्रिटिजहरू, हिरो हिरोइन अथवा आर्ट्समा काम गर्ने मान्छेहरू, म्युजिसियन्सहरू अथवा एनी वान, रिकग्निसनको माया, मैले यति रिकग्नाइज पाएँ नि त, मैले यति काम गरेर मलाई यति मान्छेले चिने, मलाई यति मान्छेले मान्दछन् भन्ने चिजको सेटिस्फ्याक्सनले त्यो मान्छेले पूर्ण भएको महसुस गर्न सक्छ। कसैले म एक्लो महसुस गर्थेँ, मेरो जिन्दगीमा नयाँ पार्टनर आउनुभयो र त्यो पार्टनर आइसकेपछि I started feeling completeness. जस्तै केटा मान्छे छ भने केटी आएपछि पूर्ण महसुस गर्ने, केटी छ भने केटा आएपछि पूर्ण महसुस गर्ने। तर यो सबै चिजमा बडो ड्रामेटिक के छ भने हो, यो पावर आएपछि, पैसा आएपछि, यो सबै चिज पाएपछि मान्छे पूर्ण भएको महसुस त गर्छ, तर सर्टेन टाइमको लागि पूर्ण महसुस गर्छ। जस्तै एउटा लभलाई लिउँ, केटा र केटीको बिचमा लभ पर्दाखेरि नपर्दासम्म ऊ एक्लो महसुस गर्ला, उसले जीवनमा सम्बन्ध पाएपछि उसले पूर्णताको महसुस गर्ला, लभमा पर्छ अथवा दुवैजनाको बिहा हुन्छ, परिवार हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, र फेरि बिस्तारै समय सँगसँगै उसले त्यो परिवार हुँदाहुँदै पनि उसको आफ्नो श्रीमती, आफ्नो जीवनसाथी, आफ्नो छोराछोरी सबै हुँदाहुँदै पनि फेरि केही चिजले उसको जिन्दगीमा कता कता त्यो अपूर्णता महसुस गर्न थाल्छ। ए, यतिले मात्रै त मेरो मन खुसी भएन त भनेपछि त्यो अपूर्णताको जुन एउटा प्लास्टिकको एउटा झोला छ त्यहाँ कतै प्वाल परे जस्तो क्या, केही चिज त्यहाँ अझै पनि खसिरहेको छ र त्यो मैले पूर्ण गर्न सकिरहेको छैन, बटमलेस जस्तो। मैले के राखेर त्यसलाई पुरौँ र मेरो मन चाहिँ पूर्ण रूपमा कम्प्लिट फिल गरोस्।
होइन त? सेन्स अफ कम्प्लिटनेस भन्छौँ हामी। अनि त्यसका लागि उसले फेरि नयाँ थ्योरी प्रतिपादन गर्छ उसको इगोले, त्यो इगोले आइडेन्टिफाई गर्छ र फेरि त्यसको पछाडि दौडिन्छ। पैसा हुनसक्छ, सामाजिक प्रतिष्ठा हुनसक्छ, होइन, अथवा छोराछोरीले राम्रो गर्यो भने म खुसी हुन्छु भनेर फेरि छोराछोरीलाई पढाउनुतर्फ दौडिन्छ होला। त्यो के को लागि भने आफ्नो कम्प्लिटनेसको लागि, आफ्नो ह्याप्पिनेसको लागि। भन्न त हामी भन्छौँ कि छोराछोरीको भविष्यको लागि भने, तर इन रियालिटीमा डिपर स्टेटमा हेर्ने हो भने कहीँ न कहीँ मेरो इगोले के आइडेन्टिफाई गरिरहेको हुनसक्छ भने मेरा छोरा राम्रो बाटोमा लागे, मेरो छोरोले पढ्यो अथवा मेरो छोरोले सकारात्मक काम गरेर मेरो समाजमा उसको कारणले गर्दा इज्जत बढ्यो भने मैले पूर्ण महसुस गर्छु भनेर मेरो मनले, मेरो इगोले आइडेन्टिफाई गर्छ र उसले राम्रो गर्दाखेरि मेरो इगो घमण्ड एकदमै ठुलो विशाल बन्छ र मलाई एकदमै फेरि एउटा समयको लागि त्यसले खुसी तुल्याइदिन्छ, पूर्ण तुल्याइदिन्छ। तर हजारौँ बाबुआमाका छोराछोरीहरू डक्टर होलान्, सिए होलान्, मन्त्री होलान्, इन्जिनियर्स होलान्, चार्टर एकाउन्टेन्ट होलान्, बिजनेसम्यान, अनेक चिज होलान्। के ती परिवारका प्यारेन्ट्सहरू पूर्ण महसुस गर्छन् त? के तिनका बाआमालाई सधैँभरि खुसी, सधैँभरि पूर्णता, कम्प्लिटनेसको महसुस, अब मलाई कुनै पनि चिजको आवश्यकता छैन भनेर महसुस गर्छन् त? गर्दैनन् होला, होइन? भनेपछि यो सबै चिजहरू चाहिँ बडो ड्रामेटिक छ कि जहिले पनि मान्छेले नलेजलाई, एजुकेसनलाई, आफ्नो एपियरेन्सलाई, आफ्नो क्यापासिटीलाई, आफ्नो सम्बन्धलाई, आफ्नो फ्यामिलीलाई अथवा आफ्नो विचारलाई, आफ्नो बौद्धिकतालाई भनौँ न, आफ्नो एबिलिटिजलाई, होइन, यो सबै चिजलाई हेरेर चाहिँ आइडेन्टिफाई गर्दै उसले कम्प्लिटनेसको दायरा बढाउने प्रयास गर्छ। म कम्प्लिट भएको छु है, अथवा कम्पेरिजनको कन्टेक्स्टमा पनि उसको भन्दा त म कम्प्लिट छु नि भनेर पनि उसले सेटिस्फाईको लागि एउटा बहाना खोजिरहेको हुनसक्छ, होइन? मेरो साथीको यो छैन, मसँग यो छ, त्यही भएर म ऊभन्दा बढी खुसी छु भनेर आफूले आफूले आइडेन्टिफाई गर्न कोसिस गर्छ। तर इन रियालिटीमा उसले आफ्नो इगोको आइडेन्टिफिकेसनको लागि यो सबै कुरा गरिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तर यसलाई यदि हामीले एकदमै डिपर लेभलमा गएर बुझ्यो भने चाहिँ के हुन्छ भने हामीले पाएका यी जति पनि सेन्स अफ इन्कम्प्लिटनेसको लागि दुःख गरेर पाएका जति पनि प्राप्तिहरू छन्, यी सबै प्राप्तिहरू त कुनै न कुनै बेला त हामीले छोडेर जानै पर्छ। कुनै न कुनै बेला we have to give up all those things जसले चाहिँ हामीलाई पूर्णता ज्ञान दिएको छ भन्ने महसुस हामीले आजको मोमेन्टमा गरिरहेका छौँ। त्यो सबै चिज छोड्नुपर्छ। त्यो मोमेन्ट कहिले आउँछ कसैलाई पनि थाहा छैन। त्यही भएर यो आफैमा बडो गाह्रो प्रश्न हो कि कम्प्लिट कसरी हुने, पूर्ण कसरी बन्ने भन्ने प्रश्न चाहिँ बडो जटिल छ। र यसैका कारणले गर्दा मान्छे सधैँ इमोसनल पेनमा, पीडामा सधैँभरि म खुसी छु, खुसी छु, खुसी हुन्छु भन्छ, एउटा काम गर्छ खुसी हुन्छ, फेरि खुसी हराउँछ, फेरि अर्को काम गर्छ त्यो प्राप्ति गर्छ, फेरि खुसी पाउँछ, फेरि त्यो पनि टेम्पोररी हुन्छ। यही चक्रमा चाहिँ मान्छेको उमेर लम्बिँदै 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 जान्छ र लामो समय र ऊ बुढेसकालसम्म पुग्छ। र बुढेसकालमा पुगिसकेपछि चाहिँ त्यतिखेरसम्म पनि उसले यो चिजलाई रियलाइज गर्न नसक्ने हुनसक्छ कन्सियसली कि यो प्राप्तिले मलाई कहिल्यै केही दिनेवाला छैन र म कहिले पनि कम्प्लिट हुनेवाला छैन भन्ने कुराको नलेज चाहिँ एक्सपिरियन्सियल लेभलमा, हाइयर कन्सियस लेभलमा चाहिँ कहिले प्राप्ति गर्ला भन्दाखेरि चाहिँ जब ऊ डेथको धेरै नजिक हुन्छ, मृत्युको धेरै नजिक हुन्छ। त्यही भएर कतिजना चाहिँ स्पिरिचुअल गुरुहरूले मृत्युको बारेमा डिस्कसन गर्छ, तर कति मान्छेले त के भन्छन् भने यो सबै चिजलाई त्याग्नु नै मृत्युलाई बुझ्नु हो, अथवा डाई बिफोर you die. जीवनको सबभन्दा ठुलो सत्यता नै मर्नुभन्दा पहिले नै तिम्रो सम्पूर्ण इच्छा, चाहना, सपनाहरूको रहरको मृत्यु, सबै चिजबाट अलग्गिन सक्नु नै तपाईँको भौतिक संसारको मृत्यु हो र त्यो गर्नु नै मृत्युको तयारी हो। So try to die before you die भन्ने खालको एउटा चाहिँ सेक्रेट अफ लाइफ भनेर पनि यस्ता खालको कुराहरू चाहिँ गरिएको छ साइकोलोजिकल थ्योरीमा। हामी यो विषयमा फेरि पनि चर्चा गर्नेछौँ। तपाईँहरूको पनि केही छन् भने कृपया कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।